कोरियोग्राफीमा कता कता के के नमिलेको हो जस्तो फिल गरेको मैले, किनभने स्टार्टिङ भएको छ, इन्डिङ नै भएको छैन। स्टोरी हाल्नु भएको छ, स्टोरी के गर्न खोजेको त्यो स्टोरी थाहै दिएको छैन। हेर्नु न, जस्तै इक्जाम्पल दिन्छु, नरिसाउनु होला है, रिसाउन पाउनु तपाईँले। सुरुमा बोलमाया आएको थियो, राम्रो थियो, स्टार्टिङ एकदम राम्रो थियो, झिरिङ्ग शरीर पनि बनायो है। त्यसपछि बहिनी फ्री डान्स गर्ने बिचमा इन्डिङै के भयो के भयो, त्यो कस्तो राम्रो गरेर आएको थियो क्या, स्वर बोकिरहेको थियो, आँगै झिरिङ्ग भएको थियो। सङ नै फेरि यस्तो छ कि सुन्ने बित्तिकै आँगै झिरिङ्ग हुन्छ हुन्छ। त्यो माथि त्यो कलाकारले आफ्नो प्रस्तुति देखाउँदा त्यो रोएको कस्तो राम्रो भइरहेको थियो, त्यो कता कता के के इन्डिङै भएन। अब अरू त अब आउने हेलो हाई गरेर राख्नु भएको थियो। फेरि डान्स इन्डिङको कुरा गर्छु। इन्डिङमा हिपहप डान्स गर्नुभएको थियो, राम्रो स्टार्टिङ भएको थियो, गजबको एक्सप्रेसन थियो होइन, स्टेप पनि राम्रो थियो, तल माथि इन्डिङ के भइदियो भइदियो के लाइक केटी लिएर सुरु हिँड्यो, अब केटी त्यहाँ बसेको छ, फाटा फ्यालिदिएको छ, केटीसँग नपरेको छ कि छैन त्यो पनि थाहा छैन, केटीसँग अर्कोचोटि भेट गर्न अलिकता माग गरेको त्यो पनि भएन, के भयो भइदियो के। स्टार्टिङ राम्रो भएको थियो, कस्तो मजाले बगिरहेको थियो, ल फर्स्ट देखाएको डान्स यो पनि रहेछ, किनकि स्टोरी कस्तो मजाले बगिरहेको थियो, एक्सप्रेसन थियो, हुन्छ नि गर्नुपर्ने क्रियाकलाप। अनि मैले यस्तो हेरेँ, नगर स्तरीय एकल नृत्य प्रतियोगिता भएको लेखेको थियो भने सायद त्यो सहभागी भए पनि त्यो फेरि हुन्थेन। एकल नृत्य प्रतियोगिता भएपछि एकजनाले मात्र राख्नुपर्छ, सहयोग गर्ने साथी हुनु हुँदैन। अनि यसो हेरेँ मैले, नगर स्तरीय डान्स कम्पिटिसन लेखेको छ, अनि त्यसैले गर्दाखेरि हामीले दुधको दुध पानीको पानी क्या छुट्याउनुपर्छ भन्ने हाम्रो सल्लाह पनि भयो। अब जजको कुरा गरौँ, सबैजनाले एकदम राम्रो राख्नुभएको थियो, सबैजनाले वेस्टर्न क्लासिकल गर्ने उहाँ तपाईँले पनि एकदम राम्रो गर्नुभएको थियो, सबैले उहाँले पनि राम्रो, कुनैमा डान्समा कमी छैन। यदि मजाले कोरियोग्राफी गर्ने हो भने सबैजना फर्स्ट हुन्छ, यो त 100% हो। किनभने सबैको डान्स एक से एक थियो क्या, तर डान्समा स्टोरी हाल्नै पर्छ भन्ने छैन है। प्लिज, यो चाहिँ कोरियोग्राफी गर्ने अग्रज हुनुहुन्छ भने अग्रज व्यक्तित्व, अब अग्रज हुनुहुन्न भने यहाँलाई पनि स्टोरी हाल्नै पर्छ भन्ने हुँदैन। हामीले हेर्ने भनेको डान्सको प्रेजेन्टेसन हेर्ने हो, डान्सको प्रेजेन्टेसनमा के देखाउन खोजिरहेको छ अथवा के भन्न खोजिरहेको छ भन्ने पार्टलाई चाहिँ हामीले हेर्ने हो। त्यो नै क्लियर भएन भने अनि अर्को कुरा, गाना पनि थोरै थोरै भयो, अलिकति जस्तो महसुस भयो। दुई चारवटा गीतहरू अलिकति थोरै, अब के हुन्छ कि, अब के होला कि भन्ने सस्पेन्स टाइपको स्टोरी हुन्छ होइन, इन्डिङ भइदियो त स्टोरी त गायब हुन्छ निश्चय बाटोबाट, त्यस्तो खालको भयो। यदि तपाईँले एड हेर्नुभएको होला, हाँचुमोडाको हेर्नुभएको छ है, खा पिया पचायो भन्ने। अब हाँचुमोडा देखाइदियो, अनि पेटको मान्छे अया भन्यो, अनि खल्टीमा त्यो के अरे हाँचो राखेर अनि भिडियो सकाइदियो भने त सक्यो, त्यो के हो के हो, खानु पर्यो, पड्काउनु पर्यो होइन, अनि पो खाया पिया पचायो हुन्छ त। त्यो खालको भइदिएको भए सायद राम्रो हुन्थ्यो जस्तो लाग्छ है। अब रिजल्टतिर जाउँ, सायद रिजल्टमा तपाईँहरूको चित्त पुग्छ होला जस्तो लाग्छ, किनभने कोरियोग्राफर पनि यही सँगै हुनुहुन्छ है।
अब फाइनल आउँछ त्यहाँ।